Hello, day 3, good morning Pokhara day 3 भनेको थिएँ नि मैले। हाम्रो बिस्तारै जोइन एकदम केटाहरू धेरै हुन्छ भनेर आज फेरि एकजना भाइ थपेको छ। उहाँ चाहिँ हाम्रो भ्लग हेरेर, मेरो भ्लग हेरेर चाहिँ हामीसँग जोइन हुन आएको छ होइन। अनि अब हाम्रो गन्तव्य सुरु भइसक्यो, हाम्रो चोक निक्लिसक्यो। अब आज चाहिँ वेदरले खासै साथ दिएला जस्तो छैन, पानी परिरहेको छ होइन। वेदरले साथ दिएन भने अब फर्किनु पर्ने हुन्छ। बिस्तारै रफ्तार बढिरहेको छ।
हो खै आज चाहिँ वेदर खुलेको छैन, फेरि हुस्सो भएको छ, बिहानसम्म पानी परिरहेको थियो। सकेन सकेन, 5 चाहिँ भइसक्यो माथि नै। वेदर खुलेको भए राम्रो देखिन्छ। अरे वाह, सकेन साथी, सकेन यार, लडिक छ।
सो आज चाहिँ वेदरले अलिकति साथ दिएन, त्यसको लागि हामीले क्षमा प्रार्थी छु भन्न पनि मिल्दैन होइन। यो वेदरको कारणले नत्र यहाँबाट बबाल भ्यू देखिन्छ। हिजो आएको भ्यू पनि यो नै हो। आज वेदरले साथ नदियो भने केही छैन। हिजोभन्दा अलिकति रनिङ चाहिँ इम्प्रुभ भइरहेछ।
चल्दैछ।
यस्तो हेर्नै भइसक्यो, ज्यान नै हेभी वेटमा गेम खेल्ने जस्तो भइसक्यो। अनि कहाँबाट सकिन्छ त? सो सकेन हामीले, यसले पनि खासै सकेन, मैले त झन् सकै सकेन भने पनि भयो। अनि हेर त यस्तो पसिना भिजेको हाम्रो दुईजना साथीहरू चाहिँ हैट सक्यो नि त आजलाई। योभन्दा माथि जाने हो कि होइन? त्यही त, आज वेदरले साथ दिएन, नत्र यहाँबाट पोखरा हेर्न यहाँ पनि लामखुट्टे आएको, मार्ने यसलाई हो कि लामखुट्टे हो? विश्वमा लामखुट्टे नपाइने देश कहाँ हो भनेर भनिराख्न नपर्ला। त्यो ठाउँमा धेरै लामखुट्टे छ अरे क्या, किनभने त्यहाँ एउटा भाइ लाउरेछ नि त त्यो भाइले भन्दै थियो कि दाइ यहाँ त लामखुट्टे लगाएर पोखरामा किन नलाग्ने भनेर भन्दै थियो। अनि यस्तो छ भनेपछि हालत मनाङमा त लागेको छ लामखुट्टे आज लु। गीत म्युजिक ब्याकग्राउन्ड म्युजिकहरू पनि कस्तो बल बल बज्यो क्या, हाम्रै लागि बजायो क्या। गाउँघरतिर रोपाइँ गर्दा रोदी बस्दाखेरि हुन्छ नि वेदर साथी, त्यस्तै भएर गाउँघरतिर केटीलाई रोदी बस्दाखेरि कसरी बोलाउँछ अरे साथी? अँ यता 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 फर्केर गर्नु, यता फर्केर बजाउनु त। अनि अर्को सही हो, रमाइलो रमाइलो भन्दा नि यस्तै हो क्या साँच्चीकै।
हल्का रमाइलो।
गाउँतिर चाहिँ रोदी बस्न गयो भने अनि पहिला पहिला क्या, आजभोलि त त्यस्तो, आजभोलि त त्यो सिस्टमै हराइसक्यो होइन। आजभोलि चाहिँ क्लब रे बार रे होइन, कहाँको रोदी के सब छैन चैट। अनि सो त्यही हो, हाम्रो दुईजना मान्छे आउँदै होइन, हरायो। हाम्रो सुजहरू चाहिँ यहाँ यसरी यिनीहरूलाई पनि रेस्ट दिएको क्या। ल अब ब्याक टु होम। केटाहरू आएन, सुज लगाउने। आमामामा, ज्यान त आज पनि दुख्या डेन्जर यार।
है
लगाइदिए त मेरो सुज,
चिसो छ त तेरो सक्स त यार, पैताला पनि पसिना आउँछ क्या तेरो।
पसिना आएर हो नि। ब्याक हुन्छ। ओइ चिसो छ त सक्स त यार, मेरो पसिना आउँछ कि पैतालामा नि? पैतालामा पसिना आउने मान्छेले दुःख पाउँछ अरे कि। हो,
कुछ भी।
कुछ भी नहीं है, वो बात सही है।
Let's go. ल अब हामी चाहिँ ब्याक टु होम।
के अरे त्यो एउटा एन्थमको छ नि, यस्तरी खिच्छ नि त्यो के स्यासेटवाला के, यस्तो जुत्ता सुत्ता लगाएर अनि त्यो अनि पानीमा त्यो उस के अरे आइस उस लिएर आइस बाथ लिएर दौडिन जान्छ नि, त्यस्तै वाला भिडियो बनाउनुपर्छ कि हो।
कति बज्यो साथी? के
त्यसको त्यो पर्सनालिटी पनि माटोमा है, त्यति गर्नलाई ड्रोन सर्ट क्यामेरा गिम्बल सब के। ल सो let's go guys. हाम्रो साथी चाहिँ हरायो बाटोमै। अब वेदर त खोल्न ला, योभन्दा माथि ऊ खुल्छ यार।
तर आज माउन्टेनतिर नि उसै छ जस्तो लाग्यो मलाई,
अँ जा
बादलै छ जस्तो लाग्यो।
ऊ खुल्यो रहेछ खुल्न त, केटा त देखेन त, त्यो हो र होइन।
देख्दिनँ त म होइन, तर हिजो चाहिँ बवालै भएको थियो है। आमामामा
हिजो चाहिँ बवाले भएको थियो, आज चाहिँ खासै राम्रोसँग खुलेन, पसिनाले लुथ्रुक्क भिजिसक्यो यार। अब गएर त्यो हिजो उसमा राखेको जुस स्याम हान्नुपर्छ
कन्टेन्ट बन गयो होला फेरि।
होइन, यस्तो कन्टेन्टको लागि होइन, उल्टो पनि दिन सिक्नुपर्छ कि दौडिनु। घाम लागेको भए चाहिँ बवाल देखिन्थ्यो। रेडी? ल 1 2, यताउता सरेर नै हान्न सकिन्छ है। हान, 5 चाहिँ हान्नै पर्छ यार। सबभन्दा एक्सर्साइज भनेको यही हो कि सबै चिजको एक्सर्साइज हुन्छ। कति हानिस्?
5
5 हान्यो? 4.5 होला, क्यामेराले बताउँछ कति हान्यो।
5 हान्यो भनेको 4.5 हो।
म पनि हान्छु है त,
ए
मैले चाहिँ कति हान्दो रहेछ।
वेट बढ्यो हान्दैन अनि
75.25 छ वेट मेरो यार, म त एक नै सक्दैन क्या हो। हट
हात खाँदो रहेछ।
सकेन
लौरी देख्ने बेलामा पो सकिने होला, रिटायर हुने बेलामा सकिँदैन होइन?
हो भन्ने कि होइन भन्ने यार, सकेन
सकिनँ म।
सकिन म। Let's go.
यस्तो गरौँ न, खुट्टा
कस्तो नआएको तिनीहरू यार।
यसरी बस्ने होइन र?
हो र
लाने फेरि।
इडीले होइन क्या, पन्जाले मात्रै टेकेर यसरी यहाँ खिच, तल खिच्न
के हो दाजु यार, बाटोमै हराइदिनु।
मान्छे भेटघाट भन्दा त्यही भएर के
दुईजना, हामीले दुईजना मान्छे हरायो भने थियो नि, उहाँहरू नै हो क्या।
के भन्नु छ?
ल सब 2026 को दावेदारहरू होइन।
ल गाइज, के एउटा
ल अब अघि हराएको दुईजना मान्छेहरू
जान्छु यहाँ।
भाइको चाहिँ फर्स्ट दिन भएर माथिसम्म गएन। अनि यहाँ हाम्रो एन्स ब्रो त अल्छी, तुम बहुत अल्छी हो यार,
अल्छी अल्छी बुढो भयो के, बुढो भयो त्यही भएर के।
के मारे
ल गाइज हो, यता हेर्नुहोस् त
यो म्यान। आज भाइ चाहिँ अलिकति फर्स्ट दिन होइन, यहाँनिर आएर के अरे अब मेरो पनि रनिङ चाहिँ बाँकी छ 2 दिन भनौँ न। म खरसाङ चोकदेखि माथि पोखरा रिसोर्टसम्म पुग्नलाई लगभग लागेको छ 37, 38, 38,
काजल
40, 40, 40, 40, 24 मिनट लागेछ,
राम्रो
24 मिनट लागेछ पोखरासम्म रनिङ गर्नलाई। अब नेक्स्ट टाइम अझै बढाउनेछु, पोखरा त हान्छ नि भाइ होइन, बिस्तारै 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 बढाउनुपर्छ। बिहानै बिहान यसरी कुद्नु अनि टक्क यस्तो नेचुरल यहीँ पवालबाटै निक्लेको पानी खान, यहाँकै यो पवालमा खिच्दैन।
यो पानी
अनि किन खानु पऱ्यो प्रोटिन, किन खानु पऱ्यो जुस, किन खानु पऱ्यो दुध? यही पानी ट्याक्क थाप्ने, 5 किलोमिटर दौडिने, यो पानी यसरी
खाने।
खाने, यो अर्ग्यानिक। Let's go, let's go. अब हामी
सबै एकदम चिसो मिठो
चलो।
भनिहाल्ने त सक्ने मान्छे दौडे पनि नसक्ने मान्छे दौडेर यहाँको पानी मिठो जुस किन खानु पऱ्यो, प्रोटिन किन खानु पऱ्यो, अन्डा किन खानु पऱ्यो? यो हो क्या नेचुरल बाँसको जराबाट मुखले पानी, कटुसको फेस, चिलाउनेको फेसबाट निक्लेको पानी खानुहोस्, तपाईँको शरीर त्यत्तिकै। कैसा लग रहा है? ठीक लग रहा है ना?
स्वस्थ पानी खानुहोस्, स्वस्थ रहनुहोस्। सही।